गत साउन महिनादेखि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले एचआईभीको तथ्याङ्क अद्यावधिक गर्नका लागि अटो सिङ्क्रोनाइजेसन सुरु गरेको छ। तथ्याङ्क व्यवस्थापनको यो कस्तो विधि हो र यसले एचआईभी कार्यक्रममा कसरी सहजीकरण गर्छ त? प्रस्तुत छ एक रिपोर्ट। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले एचआईभी संक्रमितहरूको तथ्याङ्क व्यवस्थापनका लागि अटो सिङ्क्रोनाइजेसन प्रविधि सुरु गरेको छ। यही साउन महिनादेखि सुरु गरिएको यो प्रविधिले तथ्याङ्कलाई डिजिटल्ली व्यवस्थापन गर्ने र त्यसले तथ्याङ्क शुद्धिकरणमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ।
एआरटी काउन्सिलरले हाम्रो DHIS2 tracker सिस्टममा इन्ट्री गरिसकेपछि, रिपोर्टिङ गरिसकेपछि उसले आज आउने बिरामीको सबै रिपोर्टिङ स्ट्याटस आज नै हाल्छ। त्यो हालिसकेपछि सिधै त्यो काठमाडौँको हाम्रो वेबमा या सर्भरमा आइपुग्छ अनि त्यहाँबाट चाहिँ हाम्रो सिस्टमले अटो सिङ्क गरेर सिधै आइएचएमआइएसमा जान्छ। त्यो भनेको कुनै पनि डाटाहरू चाहिँ डुप्लिकेसन नहुने र अथेन्टिक डाटा, डाटा भनेको म्याथमेटिक्स हो, म्याथमेटिक्स चाहिँ एकुरेट हुनुपर्छ भन्ने हाम्रो चाहना अनुसार यो गऱ्यौँ। र सरकार पनि अहिले कटिबद्ध थियो, उसले आफ्नो 100 दिनको प्रोसेसमा चाहिँ यी कुराहरू चाहिँ डाटामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। एआईको जुग आइसकेको बेलामा चाहिँ डाटालाई सबैले यसलाई ओन गर्ने हिसाबले सिस्टमले पनि यसलाई स्ट्रेन्थेन गर्दै लानुपर्ने अवस्था पनि थियो, त्यही भएर हामी त्यो प्रोसेसमा अगाडि बढेको हो।
यसअघि DHIS2 प्रविधिबाट यस्तो तथ्याङ्क सङ्कलन र अद्यावधिक गरिँदै आएको थियो। अर्कातर्फ सरकारले हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट समेत तथ्याङ्क अद्यावधिक गर्ने गरेकोमा एकीकृत तथ्याङ्क व्यवस्थापन गर्ने उद्देश्यले तथ्याङ्क ट्र्याकिङको अटो सिङ्क्रोनाइजेसन सुरु गरिएको हो।
यो आर्थिक वर्षदेखि साउन 7 देखि हामीले अटो सिङ्क्रोनाइजेसन गरेर चाहिँ हाम्रो DHIS2 tracker सिस्टमलाई चाहिँ एचएमएससँग अटो पुस हुने सिस्टम अनुसार चाहिँ अब चाहिँ हरेक महिना हाम्रो HIV care and ART tracking सिस्टममा जसरी real time daily data update हुन्छ, त्यसको चाहिँ अटो सिङ्क भएर एभ्री 7 गते चाहिँ अटो पुस भएर हाम्रो एचएमएस सिस्टममा आउँछ, जसले गर्दा चाहिँ अब दुईटा सिस्टम बिचमा चाहिँ same data, reliable, valid data चाहिँ आउने चाहिँ सिस्टम हामीले इस्टाब्लिस गरिसकेका छौँ।
यस प्रकारको सूचना ट्र्याकिङ पद्धतिले एचआईभी संक्रमितहरूको सम्पूर्ण सूचना सहितको व्यक्तिगत प्रोफाइल तयार गर्दछ। यसमा देशभरका प्रत्येक एआरटी सेन्टरहरूले आफ्नो तथ्याङ्क अपलोड गर्न सक्दछन्। त्यस्तो तथ्याङ्क केन्द्रमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले ब्याकअप सहित राख्ने गर्दछ। यो प्रविधिले तथ्याङ्क दोहोरिने, हराउने वा सहज पहुँच नहुने जस्ता समस्याहरू समाधान हुने विश्वास गरिएको छ।
हाम्रो स्क्रिनिङ फेजदेखि लिएर त्यसपछि हाम्रा अन्य फेजेसहरू, फलोअप भिजिटहरूमा पनि हामीले स्क्रिनिङ गरेर यसले क्याप्चर गर्ने गरेको छ र त्यसको सम्पूर्ण डेटा पनि हामीसँग छ। र यसमा अन्य कुनै भविष्यमा अन्य कुनै ओआइजहरू, कुनै भनौँ विभिन्न रिसर्चहरू, पब्लिकेसन अनुसार ल क्लिनिकल गाइडलाइन्सहरू चेन्ज भएसँगै नेसनल गाइडलाइन र ग्लोबल गाइडलाइनमा अन्य ओआइजहरू पनि क्याप्चर गर्ने आवश्यकता रह्यो भने हामीले यहीँबाटै भनौँ हाम्रै आफ्नै क्यापेसिटी, नेसनल क्यापेसिटी अनुसार नै हाम्रो HIV care and ART tracking सिस्टममा चाहिँ हामीले त्यसलाई चाहिँ इन्टिग्रेट गर्न सक्छौँ। भनेपछि डेटा इलिमेन्ट एड गरेर त्यसलाई पनि क्याप्चर गर्न सक्ने चाहिँ क्यापेबिलिटी चाहिँ हाम्रो यो इन्फर्मेसन सिस्टममा चाहिँ छ।
तथ्याङ्क व्यवस्थापनको यो प्रयास नेपालको स्वास्थ्य क्षेत्रको पहिलो अभ्यास हो। यसको प्रभावकारी कार्यान्वयनको पक्ष भने अलि चुनौतीपूर्ण देखिन्छ। खास गरी प्राविधिक जनशक्ति तयार गर्न तथा तथ्याङ्कको नियमित अनुगमन गर्न चुनौती रहेको सरोकारवालाहरू बताउँछन्।
एएचएफले डिक्युए गरिसकेको थियो। त्यो डिक्युएको आधारमा चाहिँ हामीले हरेक प्रदेशमा, सातैवटा प्रदेशमा गएर हरेक एआरटी साइटको एआरटी काउन्सिललाई बोलाएर यो सिङ्किङ मेकानिजमको पनि ओरिएन्टेसन गराउने र फाइल सिस्टममा भएका जुन पुरानो डाटाहरू छ त्यसलाई पनि अद्यावधिक गरेर अब चाहिँ सबै कम्प्युटराइज सिस्टममा आइसकेपछि पुरानो जस्तो हामी भन्ने गर्छौँ लस टु फलोअप धेरै छ भन्ने कुरा, त्यो लस टु फलोअप वास्तवमा हो कि कागजमा मात्र हो भन्ने कुराहरू पनि यसबाट सबै छुटिँदै जान्छ। र समय सापेक्ष जसरी मसिनको एएमसी गरे जस्तै हाम्रो ह्युमन रिसोर्सहरू जुन हाम्रो जहाँ जहाँ हुनुहुन्छ, जस्तो 96वटा एआरटी साइटमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, हाम्रो फोकल पर्सन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो ट्रेनिङको माध्यमबाट कसरी चाहिँ यो डिजिटलाइजेसनमा अगाडि बढ्ने भन्ने। र फेरि यो राष्ट्रको खालि केन्द्रलाई मात्र होइन कि यो डिजिटलाइजेसन त प्रदेशमा पनि छ, पालिका लेभलमा पनि छ र आफू आफू स्ट्रेन्थन हुने कुरामा उहाँहरूले पनि बजेट विनियोजन गरेर तिनटै सरकारको लगानीमा चाहिँ हामीले यसलाई उहाँ हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ त्यो ट्रेनिङ दिएर अझै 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 परिष्कृत गरेर फ्युचरमा चाहिँ उहाँहरूलाई एकदम जान्ने, अप्ठ्यारो नपर्ने र कसैले छोडेर गइहाल्यो भने पनि त्यो मेकानिजम चाहिँ कन्टिन्युस होस्, इन्स्टिट्युसनल मेमोरी पनि होस् भन्ने हिसाबले अगाडि बढ्छ। त्योमा हामी लागिरहेछौँ।
अहिले नै अब हामीसँग दुईजना मात्र, हामी टोटल दरबन्दीमा अहिले फुलफिल भएको दुईजना म र हेल्थ एजुकेसन अफिसर मात्र हुनुहुन्छ। र हामीसँग अहिले स्थायी दरबन्दीको रूपमा चाहिने मान्छेहरू भनेको हामीसँग एसआई स्पेसलिस्टहरू, IT स्पेसलिस्टहरू जुन चाहिँ अहिले हामीसँग छैन। र हामीले यसका लागि अहिले धन्यवाद भन्नैपर्छ विभिन्न हाम्रा स्टेक होल्डर एजेन्सिजहरू हुनुहुन्छ, स्टेक होल्डर एजेन्सिज एएचएफ, एफएचआई, यी सबैको थ्रुबाट चाहिँ हामीले चाहिँ यी टेक्निकल म्यान पावरहरू, स्पेसली एसआई स्पेसलिस्टहरू, IT इन्जिनियरहरू चाहिँ राखेर त्यो काम गरिराखेका छौँ। तर अझै पनि अब यो अन्युअलमा चाहिँ भनौँ हामीसँग स्थायी दरबन्दी नभएका कारणले त्यो सस्टेनेबिलिटीको इस्यु चाहिँ हाम्रो यहाँ, हाम्रो लगायत विभिन्न हाम्रा अन्य महाशाखा र केन्द्रहरूमा पनि हाम्रो यी दरबन्दीहरू नभएका कारणले चाहिँ र लिमिटेड म्यान पावरमा हामीले यो इन्टिग्रेसनका काम गर्नुपर्ने बाध्यता चाहिँ रहेको नै छ।
यही चुनौतीलाई सम्बोधन गर्ने गरी एएचएफ लगायतका संस्थाहरूले पनि प्राविधिक जनशक्ति र तालिमहरूमा सरकारलाई सहयोग गरिरहेका छन्।
क्यापेसिटी स्ट्रेन्थनिङको रूपमा ह्युमन रिसोर्सको सपोर्ट त एउटा भइहाल्यो। यो जुन सिस्टमको प्रयोगकर्ताको रूपमा साइटमा पनि ह्युमन रिसोर्सको सपोर्ट पनि छ र नेसनल सेन्टरमा पनि सपोर्ट प्रोभाइड गरिराख्नु भएकै छ। अनि त्यसपछि अटो सिङ्क्रोनाइजेसनको लागि चाहिँ के छ त भन्दाखेरि यसलाई पनि अटो सिङ्क्रोनाइजेसनमा विभिन्न डेभलपमेन्टका पार्टहरू हुन्छन्, जुन चाहिँ हिप्स इन्डियासँग कन्ट्र्याक्ट गरेर एनसिएससीबाट कामहरू भइरहेको छ। भनौँ अटो सिङ्क्रोनाइजेसनको डेमो टेस्टिङका कामहरू भए, अब यो अनि सफ्टवेयर डेभलपमेन्टका पार्टहरू भए, त्यसमा चाहिँ इन्डाइरेक्टली डाइरेक्टली एएचएफ नेपालले चाहिँ कार्यक्रमहरू कन्डक्ट गर्नमा अनि त्यसपछि त्यसको टेस्टिङका कुराहरू गर्नमा ह्युमन रिसोर्स को सपोर्ट अनि यस्ता प्रकारका विभिन्न सपोर्टहरू चाहिँ रहेको छ।
हाम्रो ब्याकअप तयारी छ हामीसँग। बिजनेस कन्टिन्युटी प्लानको लागि हामीले डिफ्रेन्ट किसिमको स्ट्राटेजी युज गरिरहेका छौँ। अहिले ग्लोबली एक्सेप्टेड स्ट्यान्डर्ड, अहिले हामीले पहिल्यैदेखि नै युज गरिरहेको स्ट्यान्डर्ड चाहिँ 3 to 1 backup हो। 3 to 1 ब्याकअपमा चाहिँ तिनवटा फिजिकल लोकेसनमा, दुईवटा फिजिकल मिडियामा एउटै ब्याकअप चाहिँ कपी हुने हो, रिप्लिकेट हुने हो। तिनवटा फिजिकल लोकेसन भनेको हाम्रो तिनटै गभर्मेन्ट ओनरसिप लिएको डाटा सेन्टर, गभर्मेन्ट ओनरसिप लिएको एनआइटिसी सिंहदरबार, एनआइटिसी हप्राचौर हेटौडा अनि यही सेन्टरको हाम्रो एउटा इन हाउस छ। तिनवटा ठाउँमा हामी डाटा लोकेसनमा हामी डाटा को-लोकेट गर्छौँ हाम्रो बिजनेस कन्टिन्युटी प्लानको लागि। हामीसँग अहिले वार्म ब्याकअप, कोल्ड ब्याकअपको कन्सेप्ट पनि छ, त्यो पनि हामीले इस्टाब्लिस गरिसकेका छौँ। हामीले वार्म ब्याकअप हामीले राखेका छौँ, वार्म ब्याकअप हाम्रो सिंहदरबारमा छ, कोल्ड ब्याकअप हामीसँग एनआइटिसी हप्राचौरमै छ।
एचआईभी क्षेत्रमा सुरु गरिएको तथ्याङ्क अद्यावधिकको यो नयाँ प्रणालीले नयाँ योजना तयार गर्न, कार्यान्वयन गर्न, लक्षित समूह पहिचान गरी रोकथामका उपायहरू तयार गर्न तथा उनीहरूको पछिल्लो स्वास्थ्य अवस्था विश्लेषण गर्न सहज हुनेछ। यसले दिगो विकास लक्ष्य पूरा गर्न तथा एचआईभी व्यवस्थापनको राष्ट्रिय रणनीति पूरा गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
अहिलेको इन्टिग्रेसनको मेन उद्देश्य भनेकै हाम्रो प्रोग्राम इन्टरभेन्सनहरू जुन एचआइभी रेस्पोन्स प्रोग्रामबाट भएको छ त्यो टाइमली एकुरेट भइराखेको छ कि छैन र हामीले जुन 95 95 95 को लक्ष्य लिइराखेको छौँ त्यो प्रति चाहिँ हामी पुगिराखेको छौँ कि छैनौँ भन्ने ट्र्याक गर्नलाई नै गरिएको हो। र यो सबै ओभरअल लास्टमा लिङ्क हुने भनेको त्यही पिएलएचआई क्लाइन्ट्सको क्वालिटी अफ केयर चाहिँ र क्वालिटी अफ लाइफ हामीले कतिको माथि पुगाउन सकेको छौँ भन्नेमा नै रिलेट हुन्छ।
सन् 1993मा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले कागजमा लेखेर तथ्याङ्क राख्ने प्रक्रियाबाट सुरु गरेको तथ्याङ्क व्यवस्थापन बिस्तारै कम्प्युटर प्रविधि, DHIS हुँदै अब अटो सिङ्क्रोनाइजेसनसम्म पुगेको छ। यसले तथ्याङ्कको डिजिटलाइजेसनमा ठूलो फड्को मारेको मान्न सकिन्छ।